नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सत्तामा हुँदा स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै जाने कसम खाएका थिए। सँगै सत्ता यात्रा गर्दा उनीहरूले निकट भविष्यमा पार्टी एकता गर्ने र समाजवादको लक्ष्यसम्म पुग्ने अठोट गरेका थिए। तर सत्ता यात्रा टुटेपछि भने उनीहरू एक अर्कालाई हिंसक र भ्रष्ट करार गर्ने तहमा पुगेर आरोप प्रत्यारोपमा उत्रिएका छन्। गत हप्ता मात्रै जनयुद्ध शब्दलाई लिएर प्रतिनिधि सभाको बैठकमा एमाले र माओवादी केन्द्रका सांसदहरू पौठेजोरी खेलेका थिए। एमाले सांसदहरूले जनयुद्धलाई हिंसात्मक द्वन्द्वको संज्ञा दिएपछि माओवादी सांसदहरू त्यसको प्रतिकारमा उत्रिएका थिए। प्रतिनिधि सभामा उठेको यो विषय सेलाउन नपाउँदै फेरि दुई पार्टीका प्रमुखहरू पनि जनयुद्धलाई लिएर आरोप प्रत्यारोपमा उत्रिएका छन्।
अहिले केही मान्छेहरू जो सरकारमा छन् उनीहरूले जनयुद्ध जसलाई संविधानले जनयुद्ध नै भनेर स्वीकार गरेको छ, सशस्त्र सङ्घर्ष भनेर स्वीकार गरेको छ र विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्गको रूपमा स्वीकार गरेको छ, तर केही सरकारमा भएका मान्छेहरूले त्यो हिंसा थियो, त्यो आतङ्क थियो, त्यो हत्या थियो भनेर चाहिँ भन्ने दुस्साहस गर्ने गरेका छन्। यति बेला हामीले शहीदहरूलाई सम्मान गर्दै गर्दा, स्मरण गर्दै गर्दा सबै हामीले के आँट गर्न पर्यो भने संविधानमा भएको कुरा जोरदार ढङ्गले जनतामा लैजानु पर्यो र संविधान विपरीत बोल्ने सरकारका नेताहरू, सरकारमा सरकारी पार्टीका नेताहरूको भण्डाफोर पनि हामीले गर्नु पर्यो। हुन त नेताहरूले गरेको ठगी, बेइमानी, जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्।
माओवादी केन्द्र र यसका अध्यक्ष पुष्पकमल दाहालप्रति तीखो टिप्पणी गर्ने प्रधानमन्त्री केपी शर्मा ओली अरू माओवादी पृष्ठभूमिका नेताहरूसँग भने नरम देखिने गरेका छन्। शुक्रबार साँझ मात्रै पूर्व माओवादी नेता तथा नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग भेटवार्ता गरेका ओलीले शान्ति सम्झौताका बाँकी कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने बाचा गरेका थिए। बाबुराम भट्टराईसँगको भेटवार्तापछि ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, मेरा मित्र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीसँग भेट भयो। सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन बनेकोमा उहाँले धन्यवाद दिनुभयो। समसामयिक राजनीतिक विषयमा समेत छोटो कुराकानी भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्तापछि पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि ओलीले बाचा गरे जस्तै शान्ति सम्झौताका कामहरूलाई छिटो टुङ्गोमा पुर्याउने विश्वास व्यक्त गरेका थिए।
आज प्रधानमन्त्रीले त्यो हामीले पेश गरेका छौँ। यसको मूल सार चाहिँ के हो भने 18 वर्ष भइसक्यो शान्ति प्रक्रियामा देश अगाडि बढेको, तर संविधान बन्यो, सेना समायोजन भयो, तेस्रो जुन पक्ष थियो सङ्क्रमणकालीन न्याय सम्बन्धी सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको काम सम्पन्न गरेर देशमा दिगो शान्ति मेलमिलाप कायम गर्ने काम बाँकी छ। त्यसले यो काम चाहिँ अब जसरी पनि पुरा गर्नुपर्छ। यो कुनै पार्टी विशेषको, समूह विशेषको चाहिँ यो होइन। त्यसैले हामी सबै मिलेर यसलाई सम्पन्न गरौँ भन्ने हाम्रो पार्टीको मुख्य चाहिँ धारणा हो र त्यही हामीले व्यक्त गरेका छौँ।
शुक्रबार अबेर मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग भेटवार्ता गरेर शान्ति सम्झौताका बाँकी कामलाई पूरा गर्ने बाचा गरेका प्रधानमन्त्री ओलीले शनिबार बिहानैको कार्यक्रममा भने पुष्पकमल दाहाललाई लक्षित गर्दै हिंसाको महिमा मण्डन गर्न छोडेर देश विकासमा लाग्न आग्रह गरे।
हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो, किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भने त सफल पार्नु पर्थ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जना भइसकेपछि फेल हुँदैन। अब जनताका नाममा एकमुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलेदेखि माओवादीप्रति खरो टिप्पणी गर्ने नेता हुन्। बृहत शान्ति सम्झौताको बेलादेखि नै माओवादीसँग पटक पटक सहकार्य र पार्टी एकता गर्दासम्म पनि प्रधानमन्त्री ओलीले माओवादी युद्धलाई सधैँ हिंसाको नजरले हेर्दै आएका छन्। ओलीले मनदेखि कहिल्यै माओवादी युद्धलाई स्वीकार गरेका छैनन्। माओवादीसँग सत्ता यात्रा गर्दा जनयुद्धको सम्बन्धमा एकाहात बाहेक टिप्पणी नगर्ने ओलीले सत्ता यात्रा टुटेपछि भने माओवादी युद्धलाई पिचिलो ढङ्गले उठाउने गर्दै आएका छन्।